अहिले हामी खगेन्द्र नवजीवन केन्द्र झिङ्गोरामा छौँ। अपाङ्ग सङ्घ झिङ्गोरा नवजीवन केन्द्र नेपाल ए सही यस्तो छ। नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्र सोलदारी दाङ शाखा घोराही उपमहानगरपालिका 14 झिङ्गोरा दाङ स्थापित 2054 सालमा स्थापना भएको हो। यो भने यहाँ पहिले पहिले त अपाङ्गहरूलाई चाहिँ सिलाइ यताउता सिलाइ कटाइ सम्बन्धी पनि तालिम हुन्थ्यो। आजभोलि के के छ, म नआएको पनि धेरै भयो। भित्रको बारेमा के देखाउँछु। ए मैले नमस्ते गरेँ है त। अनि सब राम्रो छ? के छ हालचाल? के छ? ठिक छ, खुसी छ एकदम, ह्याप्पी भाइ साहब। कम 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 हँसिन्छ मान्छे आयो गऱ्यो भने। अनि तपाईँ घर कहाँ हो नि? आन्न थियो क्या होइन?
घर पनि बोल्न सक्नुहुन्न।
तपाईँ घर कहाँ हो?
मेरो त रात
रात गाउँ हो। तपाईँ घर कहाँ नि? ढिकपुर हो, यहाँ पर ढिकपुर हो। बहिनीको घर कहाँ नि? बोल्दैन।
ल्याइदिनुहोस् न, जान्छु।
अनि तपाईँ कहाँ? तपाईँ घर कहाँ?
मेरो देउखुरी, मेरो लमाई 1 नम्बर वडा।
ए कुन गाउँ? ल ठिक छ। अच्छा हिँड्ने छ होइन? तपाईँ घर कहाँ हो नि?
मेरो बङ्गलादेश।
बङ्गलाचुली पारी। तपाईँ कहाँ?
मेरो यहीँ माथि नगरपालिका एक हो, यहीँ पार पर्छ अर्नाकौली।
ए ठिक छ ठिक छ। यता बस्नु कति भयो भन्नु त?
म बस्नु लागेको अब परार वैशाखमा आएँ, 2.5 वर्ष भयो।
ए तपाईँ त अलि धेरै भयो नि यहाँ बस्नु।
5-6 वर्षको।
5-6 वर्ष भयो। अनि अहिले 6जना, 2 4 2।
हजुर। म चाहिँ यहाँ बस्दैन, म त भेट्नु आएको मात्रै हो, साथीहरूलाई भेट्नु।
ए तपाईँ बस्नुहुन्छ? ए पाहुना भेट्न आएको। तपाईँ पाहुना पर्न आएको?
यहाँ अब पानी पनि आउनु लाग्थ्यो, सिट भिज्छ भनेर यतातिर गाडी लिएर आएँ। अनि हजुर
अरे तपाईँ त अटोवाला। हो हो, तपाईँ अपाङ्ग हो, मलाई थाहा छ। त्यो अस्तिको मैले गाडी चलाउँदा मोबाइल अफ गरेर ह्यान्डल समाउँदा भन्ने म तपाईँको मैले खिचेको थिएँ नि, भिडियो खिचेको थिएँ पर बजारमा होइन?
हजुर हजुर
हो, तपाईँ त एकदम तपाईँबाट त धेरै प्रेरणा लिनुपर्छ हजुर, किनभने अपाङ्ग भएर पनि तपाईँ चाहिँ अटो चलाउनुहुन्छ होइन? अब त्यो चाहिँ दिसा पिसाबको आफ्नै व्यवस्था गर्नुभएको छ होइन?
हजुर हजुर,
छ नि। ए तपाईँलाई सलाम छ है एकदम एकदम। हत्तेरी तपाईँ त अपाङ्ग भनेर भने नि, अपाङ्ग चाहिँ शारीरिक शरीरले त हुनसक्छ मान्छे, तर विचारले अपाङ्ग नहुनु पर्यो होइन र?
त्यही नै हो।
एकदम ठिक हो, ठिक हो। ल
आफै बस्नु त यो हुलचेयरबाट सकिन्न, अर्को हुलचेयरबाट हो बस्ने।
ल ठिक छ ठिक छ ठिक छ।
मेरो घरको
हामी म मद्दत गरौँ कि बहिनीले गर्नुहुन्छ?
नै गरिहाल्छ।
ल ल ल जाऊ। बास भयो त्यति होइन? त्यति बेला ड्राइभर अब गाडीमा बस्यो हो। अनि यसलाई व्हिलचेयरलाई कहाँ राख्ने त?
हुलचेयर यहीँको हो,
अरे यहीँको हो। घर जानु भने घर छ।
घर छ, घर मेरो आफ्नो हुलचेयर।
राजमा त्यो चौधरी गाउँमै हो तपाईँको घर?
हजुर, चौधरी गाउँ, तारा दाईको घर मेरो।
ए ताराको घर हो नि। अच्छा अहिले पर।
तारा दाई
अच्छा ठिक छ ठिक छ। तपाईँको नाम भन्नु भएन,
नाम भनेको छु मैले, मनोज चौधरी भनेको छ।
के नाम भन्नुभयो? मनोज चौधरी हो। ल हुन्छ, जानुहोस् है त। ल हेर्नु न, देख्नुहोस्, सबै अपाङ्ग एकै हुन्नन् होइन र? होइन, फरक फरक किसिमका हुन्छन्। ऊ चाहिँ लगेर गयो होइन।
कम्मरदेखि तल नलाग्ने हो,
हो, तपाईँको हरै लाग्दैन। अब त्यो हात चाहिँ त्यही माथि गरिरहने हो।
यही मात्र चल्छ।
यो भात खाने बेर छ होइन र?
यसलाई त खुवाइदिनु पर्छ।
उसलाई खुवाइदिनुपर्छ होइन? तर यो ह्याप्पी छ एकदम, ह्याप्पी भाइ साहब छ एकदम, हा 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 र हो गर्छ एकदम होइन। हो। कति भयो तपाईँले यहाँ गर्न लाग्यो? 3 वर्ष हुन लाग्यो। यिनीहरूको डाइपर साइपर फेरिदिनुहुन्छ तपाईँले? ठिक छ। कतिजनाको? यही ओ भाइको कि ओ भाइको पनि पर्छ?
यहाँ भाइको पर्दैन,
पर्दैन, अरूको त आफै आफै गर्नुहुन्छ हो।
त तपाईँ टोयलेट त जानुहुन्छ?
लगेर जानुपर्छ, हाल्नुपर्छ,
जानुहुन्छ। खानालाई त खिर भए पनि भयो, जे भए पनि भयो, बिस्कुट भए पनि भयो होइन। म हिजो पर वृद्धाश्रम पनि गएको थिएँ एकछिन। त्यो वृद्धाश्रममा चाहिँ फेरि कहाँ त्यता के भनेपछि अब बुढाबुढीहरूलाई खिर खुवाउनु पनि नहुने, कोहीलाई प्रेसर छ, कोहीलाई सुगर छ, कोहीलाई के छ, अब बुढाबुढीहरू बिस्कुट खाने नहुने फेरि होइन। त्यस्तो त्यस्तो पनि हुने, अब गाह्रो छ किसिमको रहेछ।
मेरो
तर तपाईँहरूलाई जे खाए पनि भयो होइन र, ल्याइदिएपछि त भयो होइन। तर अहिले त अब आश्रमले तपाईँहरूलाई यहाँ झिङ्गुर आश्रमले चाहिँ यो अपाङ्ग सङ्घले चाहिँ खाना बनाउने व्यवस्था गरिरहेछ नि होइन?
हजुर।
हो बहिनी? हो।
आश्रमले भन्दा पनि सबै दानमा ल्याइदिनुहुन्छ।
दान भन्नाले जस्तै व्यक्तिहरू पनि आउँछन्, कसरी आएर के के दिने गर्छन्?
हजुर, आउनुहुन्छ। दानरूपै आएको छ,
चामल, पिठो अब जे आवश्यकता पर्छ।
सक्दो अनुसार जे पनि ल्याउनुहुन्छ।
यहाँ तपाईँहरूलाई जे आवश्यक पर्छ त्यस्तै किसिमको चामल, पिठो, दाल होइन, तेलहरू हो।
नुन, चामल, तेलहरू भान्सामा जे लाग्छ उयो सबै।
अब होइन तिनी त अति आवश्यक भयो नि होइन र। जस्तै कसैलाई चाहिँ खिर ल्याइदिएला, अब त्यो त एक दिन मात्रै हो होइन र, तर दाल चामल त सधैँभरि खानुपर्ने हुन्छ होइन।
हजुर हजुर।
होइन, काँचै ल्याइदिनुहुन्छ।
त्यो त दाल चामल काँचो ल्याइदिएपछि धेरै दिन चल्यो,
तर खिर भनेको त यस्तो के, जस्तो घरमा केही खुसियाली छ त्यसबाट चाहिँ अलिकति फाल्टो काम त्यहाँ लग्ने।
एक दिन छ भने हो। हो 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 हो। यो भाइ चाहिँ सबभन्दा चलाख हुनुहुन्छ के हो होइन? अरूभन्दा सबैभन्दा फुर्तिलो तपाईँ हुनुहुन्छ हो? के नाम तपाईँको?
मेरो सुरेन्द्र चौधरी।
ए देउखुरी भन्नुभयो नि,
हजुर।
ठिक छ। पढ्नु नि पढ्नुभयो?
पढियो, +2सम्म पढ्यो।
कतिसम्म पढ्नुभयो? प्लस टूसम्म गर्नुभयो, त्यसपछि यता आउनुभयो। यता आयो पनि धेरै भयो,
भयो 3 वर्ष जति भयो।
3 वर्ष। त्यहाँ पर दोकान गरे कसले हो
कहाँको?
अगाडि गेटमा?
त्यहाँ एकजना हुनुहुन्छ, त्यहाँ पनि अपाङ्ग।
अपाङ्ग पहिलेको बाटो चाहिँ गरे उयो हुँदै पहिले यतापट्टि थियो।
हजुर। पहिलाको त बित्नुभयो,
त्यो त फिटे हो, फिटे हो।
ए अच्छा।
पहिलाको चाहिँ बित्नुभयो, अहिले त अर्को
अनि त्यो ऊ भाइ चाहिँ के अरे पाण्डेको छोरा भन्नुभयो नि, उहाँको सिउजाको
हजुर। सिउजाको होइन, यिनीहरू चाहिँ झापाबाट आएको बगालमा मतलब यहीँ घोरेको बास गर्न आएको
कहाँको त? ए ए ए
जमानामा चाहिँ झापातिरबाट आएको हुन्थ्यो पाण्डेहरू। सिउजाबाट कोइलाको ठेकदार गरेको हो क्या।
ए सिउजामा कोइलाको ठेकेदार गरेको उहाँको छोरा चाहिँ यो भाइ हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ होइन र। अब के गर्नु त, जे छन् त्यो गर्ने। बहिनीलाई धन्यवाद एकदम, यतिकै आएर सबैलाई स्याहार्नु भएको छ, खुवाउनु भएको छ, पियाउनु भएको छ होइन, सबैलाई हेर्नु भएको छ नि। अनि साँझ घर जानुहुन्छ? यहीँ बस्नुहुन्छ? अरू सबै चाहिँ बस्नुहुन्छ? कहाँ छ बस्ने कहाँ यसमा?
यति छ रुम।
ए यसमा केही छैन?
त्यो त
त्यसमा बैशाखीहरू, सिलाइ मसिनहरू, हुलचेयरहरू छ।
सहायक सामग्रीहरू राखेको छ त्यहाँ
ए त्यहाँ एक्स्ट्रा अरू चाहिँ छ, अरू चाहियो भने त्यस्तै किसिमको छ।
अनि पल्लोमा चाहिँ आजभोलि योगा ल्याउनु भएको छ, योगा गर्न आउनुहुन्छ बिहान।
योगा गर्ने होला हो पल्लो हलमा,
हजुर
पल्लो।
हो हो, त्यो तालिम लेखा हलमा चाहिँ
हजुर हजुर।
हजुर।
पहिले पहिले यहाँ चाहिँ सिलाइको तालिमहरू हुन्थ्यो, अनि बिजुली वायरिङका तालिमहरू हुन्थ्यो, जो चाहिँ ऊहरूले क्या अपाङ्गले पनि सिलाइ मेसिन त चलाउन सक्छ नि होइन, त्यस्तै किसिमको
पहिला चाहिँ भएको हो, अहिले चाहिँ धेरै भयो भएको छैन त्यो पनि।
हो। अनि दृष्टिविहीनहरूलाई फेरि सङ्गीतको क्लास पनि दिएको थियो यहाँ पहिले, हो धेरै पहिले, पशुपति सुरुवातीमा हो त्यो।
त्यो सुरुवाती चरणमा मात्रै
अनि खुँडीहरूको पनि अपरेसन गरे यहाँ यसले आयोजना गरेर त्यतिखेर मैले चाहिँ भिडियो खिचेँ हौँ।
हो,
ठाउँ फाल्यो।
धेरैजनाको भयो पहिला त।
हो हो हो, याद गर्नु भएको छ तपाईँले, त्यतिखेर तपाईँ सानो हुनुहुन्थ्यो।
त्यस्तो बेला त हामी अपाङ्गै भएकै थिएनौँ होला।
हो, तपाईँ के भएर भएको हुनु त?
हजुर।
के भएर अपाङ्ग हुनु?
मेरो चाहिँ यो लिफ्ट एक्सिडेन्ट भएको हो यो।
लिफ्ट एक्सिडेन्ट हो? कहाँ?
त्यहाँ काठमाडौँ
ओहो,
मेडिकल कलेजमा काम गर्थेँ म त्यहाँ, त्यही काम गर्दाखेरि
एक्सिडेन्ट भइदियो।
हजुर हजुर, मेरुदण्ड भएको
अनि के भयो, ढाड? हेर्नु न, अब मान्छे चाहेर अपाङ्ग भए त होइन नि, हेर्नु त होइन, कुनै पनि अलि अब यस्तो अपाङ्गहरू त विभिन्न किसिमको छ क्या, जस्तै यातायातका साधनहरू एक्सिडेन्ट भयो।
होइन।
अब अस्ति हेर्नुहोस् त, अस्ति त्यो अब जेनजीको आन्दोलन भयो, त्यसमा चाहिँ अब मर्नेको सङ्ख्या 51 भयो। अब घाइते अपाङ्गहरू हेर्नुहोस् त होइन र, त्यो पनि त आखिर अपाङ्गको सङ्ख्या बढ्ने हो नि,
हजुर, त्यही अपाङ्गै भएर
बढ्ने हो नि, त्यो त बढ्छ त्यो पनि। अब कसैको खुट्टा गयो, कसैको हात गयो होइन, कसैको कसैको चाहिँ टाउकोमा लागेको छ, ऊ बेहोसको बेहोस छ अब होइन, त्यस्तो किसिमका छन् होइन।
सबैको लाग्ने कुरा त हो।
भाइहरूसित बहिनीसित एकदम भेट भयो होइन, खुसी लाग्यो।
हजुर चाहिँ घरैवासी हो सर।
म त कपासी बस्छु यहाँ, म फोटो खिच्छु यहाँतिर तुलसी चोकनेर फोटो स्टुडियो छ, रङ्गभूमि फोटो हो होइन, त्यहाँ हो। अनि यहाँसित यसो अहिले घुम्दै आएको थियौँ, यहाँ पनि पसिहालौँ के छ कसो छ भनेर गरे।
अवस्था बुझ्नु पर्छ।
चामल दाल राख्नलाई भाँडा के छन्, त्यो त्यही बोरेबाट प्रयोग गर्नुहुन्छ कि केमा? बोरेबाट प्रयोग गर्नुहुन्छ। अलिक त्यसमा चाहिँ अलिकति ड्रम स्रम जस्तो भइदियो भने राम्रो हुन्थ्यो होइन र?
हजुर
ड्रम जस्तो भइदियो भए के हुन्थ्यो, मुसाबाट पनि बच्थ्यो
हजुर, मुसा लागिन्थेन, मुसा बोरो काट्न पाउँथेन।
हो, त्यस्तो किसिमले। कोहीले चाहिँ डोनेसन गर्न चाहनुभएछ भने त्यो चाहिँ व्यवस्था गरौँला होइन र? सुखम दुखम यो अपाङ्गहरूको भलाकुसारी गरेर अब आवश्यकता जताततै छन्, आवश्यकताहरू जताततै छन्। आवश्यकता वृद्धाश्रम गयो त्यहीँ आवश्यक छ, अपाङ्गमा आयो यहीँ आवश्यकता छन् होइन, सबैले डोनर खोज्छन्, यस्तो किसिमको छ। हजुर
पहिले घर रोल्पा हो, बोक्यो
अहिले बोकियो। अनि यहाँ तपाईँ दोकान गर्नुहुन्छ, कति भयो तपाईँले गर्न लाग्यो?
7 महिना जति।
6-7 महिना भयो। पहिले उतातिर अर्कोले गर्नुहुन्थ्यो र उहाँ त बित्नु भएछ।
अपाङ्ग साथीहरूले गर्नु
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक। ल ल। अनि के के पकाएर बेच्नुहुन्छ त यहाँ तपाईँले?
त्यही चाउमिन, पानीपुरी, चटपटी।
बनाउनुहुन्छ। ठिक छ। जब शारीरिक अपाङ्ग हो, एउटा खुट्टा
हजुर, खुट्टा छैन, प्लास्टिक खुट्टा।
छैन, के भएर?
पहिले रुखबाट लड्या हो, घाउ भएर क्यान्सर।
ए भयो, फालिदियो। ल हुन्छ, गयौँ है, गयौँ। म पनि त्यहाँ यसो भित्रका अपाङ्गहरूसित गफगाफ गरेँ, उहाँहरूको गरेँ अनि आएँ। अपाङ्ग भाइ बहिनीहरूसँग चाहिँ एकछिन भलाकुसारी गरियो, उहाँहरूका समस्याहरू हेरियो। अब यिनलाई चाहिँ सम्प्रेषण गर्ने गरी अहिले बिदा मागेँ। हस् त, नमस्कार।